बहराइनका राजकुमार हिमाल आरोहण गर्न नेपाल आइपुगे। दर्शकवृन्द नमस्ते, स्वागत छ चौबिसे अनलाइन मिडियामा। आज पनि समसामयिक विषयको फलोअप रिपोर्ट लिएर तपाईहरुको माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै सक्दो सेयर पनि गरिदिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला, साथै छेउमा आउने बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। त्यस्तै गरी लागौँ आजको फलोअप रिपोर्टतर्फ। बहराइनका राजकुमार हिमाल आरोहण गर्न नेपाल आइपुगेका छन्। राजकुमार सहितको 18 जनाको टोलीले लोबुचे र मनास्लु हिमाल आरोहण गर्ने भएका छन्। खुम्बु क्षेत्रमा पर्ने लोबुचे तथा उत्तरी गोर्खाको मनास्लु हिमाल आरोहण गर्न बहराइनबाट त्यहाँको राजपरिवारका एक सदस्य सहित 18 जनाको टोली काठमाडौँ आइपुगेका छन्। बहराइन स्थित नेपाल दूतावासका अनुसार यो टोली बहराइनको शेख इसा एयरवेस्टबाट राति 12 बजे विशेष विमानबाट नेपालका लागि प्रस्थान गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार बहराइनका राजकुमार Sheikh Mohammed Hamad Mohammed Al Khalifa सहित 18 जनाको टोली ल्याएको उक्त विमान बुधबार राति 11 बजे काठमाडौँ अवतरण गरेको थियो। यो टोलीलाई परराष्ट्रका अधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। यो आरोहण जिम्मा लिने सेभेन समिट टेक्स्ट प्रणालीका अध्यक्ष मिङमार शेर्पाका अनुसार राजकुमार खलिफाको टोली ल्याएर आएको विमान एभो विमान बुधबार नै बहराइन फर्किनेछ। शेर्पाका अनुसार यो टोलीले 6 दिन गोकर्ण फरेस्ट रिसोर्टको होटल क्वारेन्टाइनमा बस्नेछन्। त्यसपछि 18 जना काठमाडौँबाट लुक्लातर्फ हेलिकप्टर र जहाजबाट जानेछन्। त्यहाँबाट लोबुचे हिमालको आधार शिविरसम्म पदयात्रा गर्नेछन्। दूतावासका अनुसार यो टोलीमा बहराइनको डिफेन्स फोर्समा कार्यरत 15 जना बहराइन र 3 जना बेलायती नागरिक छन्। पर्यटन बोर्डका सीईओ धनचे रेग्मीका अनुसार यो टोलीले करिब 2 महिना नेपालमा बिताउनेछन्। दुई हिमाल आरोहण गरेपछि अर्को वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहण गर्ने टोलीको मुख्य लक्ष्य रहेको छ। सीईओ रेग्मीले यो टोलीले लोबुचे र मनास्लु हिमाल आरोहणलाई पूर्व तयारीको रूपमा आरोहण गर्न लागेको बताए। सीईओ रेग्मीले कोभिड-19 का कारण सुस्ताएको नेपाल पर्यटन बजारलाई यो हिमाल आरोहण अभियानले मध्यपूर्ण लगायत संसारभर प्रचारणमा सहयोग पुर्याउने बताए। दर्शकवृन्द, यो जानकारी हामीले कान्तिपुरबाट लिएका हौँ। तपाईहरूलाई हाम्रो जानकारी कस्तो लाग्यो कृपया जस्ताको तस्तै आफ्नो धारणा तलको कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध पनि गर्दछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला, साथै छेउमा आउने बेल आइकन दबाउन पनि नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला चौबिसे अनलाइन मिडिया। हस्त नमस्ते।